सानोमा कति याद गर्नुहुन्छ खोलामा माछाहरू मारेको त्यो दिनहरू? एक्लै मार्नु भएको यो सबै?
होइन, 5जना।
5जना मिलेर मार्नु भएको?
त्यस्तै हो, कोही बेलामा झ्वाप्प पनि हुन्छ, कोही बेला रित्तै पनि हुन्छ।
ए, यसलाई चाहिँ के भन्छ, के नाम भन्नुभयो?
गर्दी।
गर्जी?
गर्दी, गर्दी, गर्दी माछा।
ए,
माछा त कहाँ मर्नु, खेलाइ खेलाइ अब गरेर झिक्ने, बिस्तारै खेलाइ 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 गरेर झिकेर अनि पाखामुनि गरेपछि अब त्यो अब सतपाई आफूले गर्नु पर्यो। बुढाबुढी 4जना छ, अब 4जनालाई अब 5-6वटा माछा लगिसक्यो हामीले महिना। त्यस्तै तपाईँको अब अहिले अफ सिजनमा चाहिँ महिनामा जान्छ 70-80 हजार, अहिले चाहिँ महिनाको त्यस्तै 40-45 हजार घट्दैन। पैसै नकमिने अनि के गर्नु जाने विदेश, बरु नेपालमै ठिक छ।
दर्शकबिन तपाईँहरूलाई यो रमणीय दृश्य मैले देखाइसकेको छु। साथसाथै यति ठुलो त्रिशुली नदी तपाईँलाई प्रत्यक्ष मैले तपाईँ हेर्न सक्नुहुन्छ माछा। साथसाथै यो रमणीय दृश्यमा मारिएका माछाहरू तपाईँ सानोमा कति याद गर्नुहुन्छ खोलामा माछाहरू मारेको त्यो दिनहरू। साथै यो माछालाई प्रत्यक्ष यो त्रिशुली खोलाबाट मारेर ल्याउनु भएको छ। दाईसँगको कुराकानी जोड्न चाहन्छु। दाई नमस्ते, हजुरको शुभ नाम भन्नुहोस् त।
नमस्ते, मेरो प्रकाश चेपाङ,
प्रकाश चेपाङ। कहाँ हो हजुरको घर चाहिँ?
मेरो घर यहीँ महला।
मूलखोला हो। अनि यो माछा कहिले मार्नु भएको तपाईँले?
मैले अहिले दिउँसो 2 बजे।
2 बजे मार्नु भएको। माछा चाहिँ कसरी मार्नुभयो? गाह्रो हुँदैन माछा मार्नु?
माछा मार्न त गाह्रो हुन्छ।
एक्लै मार्नु भएको यो सबै?
होइन, 5जना।
5जना मिलेर मार्नु भएको? ए, अरू साथीहरू चाहिँ कहाँ हुनुहुन्छ?
साथीहरू जाल खेल्न गएको।
ए, यो जालमा मार्नु भएको हो?
हजुर।
ए, अनि जाल खेल्दा यति ठुलो नदी छ, गाह्रो हुँदैन दाइ?
गाह्रो त हुन्छ, अब कोही बेला एउटा पर्छ, कोही बेला पर्दै पर्दैन, त्यस्तै हो। कोही बेलामा झ्वाप्प पनि हुन्छ, कोही बेला रित्तै पनि हुन्छ।
भनेपछि आज दाइको लक्की दिन रहेछ, किनभने यति धेरै माछा मार्नु भएको छ आज है।
हजुर, आज धेरै खुसी छ।
कतिको खुसी हुनुहुन्छ? किनभने घरमा सबै परिवारलाई चाहिने भन्दा धेरै आज माछा मार्नु भएको छ भने राम्रै बोनी भएको छ, पैसा पनि राम्रै लगेर जानुहुन्छ आज।
हजुर, राम्रै भयो आज, पैसा पनि कमियो, अब अलिअलि 2-4 हजार कमियो आज चाहिँ।
ए हजुर। लगभग यो 1 केजीको चाहिँ कति जति पर्छ दाइ?
जलकपुर असल 1000 रुपियाँ, अब यो गर्दीहरू चाहिँ 800 रुपियाँ।
ए, यसलाई चाहिँ के भन्छ, के नाम भन्नुभयो?
गर्दी, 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 गर्दी माछा।
गर्जी? ए, अनि अर्को असला हुन्छ?
असला हुन्छ, जलकपुर हुन्छ, बाम सरहरू सबै हुन्छ। बाम र सर चाहिँ 1200 रुपियाँ किलो हो।
हजुर हजुर।
गोचहरू चाहिँ 700 रुपियाँ हो, यो गर्दीहरू 800 रुपियाँ।
भनेपछि सबभन्दा मिठो चाहिँ कुन हुन्छ?
सबभन्दा मिठो माछा त अब बाम र सर।
बाम र सर। यो सबै यो नदीमा हुन्छ, यो त्रिशुलीमा नै हुन्छ।
हजुर, त्रिशुलीमै हुन्छ मजाले। त्यही त्रिशुलीमा बाम सर गोचहरू सबै हुन्छ।
तपाईँको जीवनमा सबभन्दा ठुलो माछा चाहिँ कति केजीसम्मको समाउनु भएको छ अहिलेसम्म?
माछा त तपाईँको अब बल्छीमा त गोच माछा त तपाईँको क्विन्टलभन्दा माथिको परे।
क्विन्टलभन्दा धेरै ठुलो समाउनु भएको छ।
हजुर हजुर।
ओहो, भनेपछि तपाईँ हेर्दा यति तपाईँको लगभग वेट कति होला भन्नुहोस् त?
मेरो उठ्दा त म 56 किलो हो।
56 किलो। अनि 1 क्विन्टलको माछाले तपाईँलाई तान्दैन त? त्यो खतरा हुँदैन?
खतरा हुन्छ नि त्यो तपाईँको त, खेलाइ खेलाइ अब त्यो उसले माछाले बल गऱ्यो भने धागो छोडिदिनुपर्छ, अनि फेरि अनि एउटा उसलाई खेलाइ खेलाइ झिक्नुपर्छ। त्यो त अब जबरजस्ती सकिने होइन, खेलाइ खेलाइ झिक्नुपर्छ त्यो।
भनेपछि माछा त्यो खेलाउँदा खेलाउँदा मरिसक्छ?
माछा त कहाँ मर्नु, खेलाइ खेलाइ अब गरेर झिक्ने, बिस्तारै खेलाइ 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 गरेर झिकेर अनि पाखामुनि गरेपछि अब त्यो अब सतपाई आफूले गर्नु पर्यो। त्यो अब बाङबुङ गऱ्यो भने त भागिहाल्छ, त्यो चाहिँ आफूले अब विचार गरेर गर्नु पर्यो।
हजुर, त्यो पनि एउटा तरिका हुन्छ।
हजुर हजुर, तरिका त्यो त अब तरिका विचार नपुर्यायो भने त त्यो त भागिहाल्यो नि फेरि तपाईँको।
दर्शकहरूलाई यो माछा अलिकति क्लियर गरेर देखाइदिनु न उठाएर। आज खुसी पनि हुनुहुन्छ।
हजुर हस्। माछा हेर्न सक्नुहुन्छ यी।
दाइले आफ्नै हातले मार्नुभएको माछा है।
हजुर,
अनि आज लानुहुन्छ कि लानु हुँदैन परिवारका लागि माछा?
घर माछा लगिसक्यो तपाईँको अब 5-6वटा परिवार धेरै खान्छ, 4जना, अब दुईवटा छोरो, बुढाबुढी 4जना छ, अब 4जनालाई अब 5-6वटा माछा लगिसक्यो।
हजुर। ए, अघि नै 5-6वटाले मजाले पुग्छ।
हजुर, पुग्छ मजाले। अब के गर्ने, धेरै खाएर अब त्यो रुचाउने होइन, ठिक्क अब खायो भने अब मिठो पनि हुन्छ, धेरै खाएर के मिठो हुँदैन।
महिनामा लगभग कति जति कमाउनुहुन्छ दाइ यो माछा मारेर?
हामीले महिना त्यस्तै तपाईँको अब अहिले अफ सिजन सिजनमा चाहिँ महिनामा जान्छ 70-80 हजार, अहिले चाहिँ महिनाको त्यस्तै 40-45 हजार घट्दैन।
ए, भनेपछि साउदी, मलेसिया, दुबई यस्तो देशहरू जानु परेन, विदेशमा जानु परेन, आफ्नै देशमा मजाले बसेर माछा मारेर जीवन गुजारा गरिरहनु भएको छ, परिवारलाई पनि खुसी दिइरहनु भएको छ है।
हजुर, विदेशतिर त अब नजाने भने गएन त गएर आयो, कतार अब 3 वर्षै बसेर आयो।
हजुर
अब विदेश चाहिँ नजाने भने कामै समात्यो, कमाउनु सकेन, आफ्नो ज्यान बेचेर अब त्यत्रो पैसा तिरेर जानुपर्छ, के गर्नु, 400 तिर्नु बेसी सेलरी दियो, खानै नपुग्ने, अनि फराइडे घुम्नुपर्छ, अब अर्का देश गएपछि अब घुम्नुपर्छ, अनि फोन गर्नु पऱ्यो हप्तामा एकचोटि, अनि पैसै नकमिने, अनि के गर्नु जाने विदेश, बरु नेपालमै ठिक छ।
हजुर, यहीँ ठिक छ अहिले त मजाले होइन, त्यहाँभन्दा पनि राम्रो घरमै बसेर आनन्दसँग 40-50 हजार रुपियाँ यहीँ कमाउनुहुन्छ, सिजनमा 70-80 हजार कमाउनुहुन्छ। भनेपछि त आफ्नै देशमा गुजारा गरेर आफ्नै देशमा मेहनत गरेर मजाले कमाउन सकिँदो रहेछ भने विदेश किन जानुपर्ने होइन?
हजुर, विदेश त अब जाँदै नजाने भने तपाईँको अब यो बेचेर अब अरू केही गर्नु सकेन, जस 30 हात घडेल किनेर चाहिँ एक ढलान घर बनाइयो, अब आधी उमेर गइहाल्यो, अब चाहिँ के सक्ला र, अब एउटा चाहिँ त्यति चाहिँ गरेँ प्रगति अब यो व्यापारबाट।
हजुर, भनेपछि माछा बेचेर 30 हात जग्गा किनेर पनि एउटा ढलान घर चाहिँ बनाउनु भयो।
हजुर हजुर, त्यति चाहिँ गरेँ प्रगति, अब गरेको कुरोलाई भन्दा अब के, अब आफूले गरेको कुरोलाई गरियो त्यति चाहिँ।
हजुर, जे होस् तपाईँ जस्तै युवा विदेशमा गएर निकै दुःख गर्नुभएको छ, उहाँहरूले राम्रोसँग घर पनि बसाउन सक्नु भएको छैन र तपाईँ आफ्नै देशमा यसरी मेहनत गरेर कमाएर आफ्नो परिवारसँगै बसेर पनि यति धेरै प्रगति गर्नुभएको छ। ती विदेशीका सम्पूर्ण दाजुभाइ दिदीबहिनी सबैलाई के भन्न चाहनुहुन्छ?
त्यो त अब मैले भने अब भाइहरू जो जो भयो नि अब उनीहरूको करको कुरो छैन, गयो भने गइहाल्यो, नगए सकेसम्म चाहिँ अब विदेश होइन नेपालमै गरौँ, अब लाज गर्नु भएन, चोर्नु भएन, ढाँट्नु भएन, गऱ्यो भने जेमा नि छ पैसा। अब व्यापारमा अब काँक्रो बेचिन्छ, अब लिचीहरू अब अफ सिजन आइयो, अब जे अब यस्तो व्यापार गऱ्यो भने नि भयो, अरू अरू व्यापार गरेर अब गर्दाखेरि नि पैसा नेपालमा दिनको अब 1000 मात्रै बच्यो भने नि 30,000 हुन्छ महिनाको तपाईँको।
हजुर,
अब खाएर अब ल 800 बस्यो भने नि तपाईँको 1000 बचा 200 खाने 800 भने 24,000 हुन्छ। त्यसरी अब बरु 1000 कमायो भने 200 खाने 800 बचाउने, 1500 कमायो भने बरु 500 खायो भने 1000 बचायो भने 30,000 भयो। त्यसरी मैले कति भन्छु के गर्नु, कुनै कुनै साथीहरू बिहान कमायो बेलुका रमायो, आफू चाहिँ खाने चलन छैन, जाँड रक्सी केही खाइँदैन, एउटा चुरोट खाइन्छ, खैनी के अरे गोलाहरू खाइन्छ, त्यति हो। अब जाँड रक्सी भन्ने चाहिँदैन, एउटा भात र त्यही हो।
भनेपछि परिवारलाई एकदमै खुसी दिनुभएको छ है। दर्शकवृन्द, तपाईँले बुझिसक्नुभयो, दाईले आफ्नै देशमा व्यवसाय गर्नुपर्छ, बरु काँक्रा बेचौँ, लिच्ची बेचौँ, अनेक व्यापारहरू छन्, माछा यसरी बेचौँ भनिरहनु भएको छ र आफ्नै देशमा 1000 रुपियाँ कमाइन्छ भने 200 रुपियाँ खर्च गरौँ तर 800 बचाउन सकिन्छ। अर्काको देशमा ज्यानै बेचेर लाखौँ पैसा तिरेर धेरै दुःख पाइसकेको थिएँ, अहिले आफ्नै देशमा धेरै खुसी छु भन्नुभएको छ। सम्पूर्ण युवा साथीहरू साथै धेरै दिदीबहिनीहरूलाई चाहिँ म यो आग्रह गर्न चाहन्छु, अर्काको देशमा गएर दुःख गर्नुभन्दा त्यो दुःख आफ्नै देशमा सानो काम भए पनि मजाले गर्नुभयो भने यसरी सुखी रहन सकिन्छ। आफूले चाहेका सबै सपनाहरू पनि आफ्नै देशमा पुरा गर्न सकिन्छ। तर हामी धेरै दाइ एउटा कुरा आफ्नो देशमा चाहिँ सानो सानो कामलाई पनि घृणा गर्छौँ, अर्काको देशमा गएर भाँडा माझ्छौँ, टोयलेट सफा गर्छौँ, विभिन्न दुःखका कामलाई जसरी पनि झेल्छौँ। तर आफ्नै देशमा किन होला दाइ यो दुःख गर्न नमान्ने, ठुलो मात्रै काम खोज्ने, घमण्डी मात्रै हुने किन होला दाइ?
त्यो त तपाईँको अब परेपछि मात्रै हुँदो रहेछ तपाईँको। घरमा त म पनि पहिला तपाईँको घरमा अब काम गर्ने थिएन, उ गर्ने थिएन, ल हेर्नु बिहा गरेपछि गर्नु त म नि त्यस्तै थियो, ठक्कर खाएपछि आउँदो रहेछ बुद्धि तपाईँको। विदेशमा गएर तपाईँको ऋण तिर्नु सकेन 1,20,000, अब सबै गर्दा मेडिकल यताउता गर्दाखेरि खै 1,20,000 खर्च गरेर गइयो, ऋण तिर्नु सकेन तपाईँको, ऋण तिर्नु नसकेर आयो, 3 वर्ष बसेर आइयो, घर आयो बसेपछि तपाईँ 10-15 दिनसम्म आयो, अनि मस्तीले बस्यो, बसेपछि अनि 10-15 दिन बस्यो, साहुहरू आउने पैसा, साहुहरू आउने पैसा, तपाईँ कति भागेर हिँड्यो तपाईँको, भागेर हिँड्दाखेरि तपाईँको एक दिन पो भाग्यो, 2 दिन भाग्यो, ल भएन अब भनेर अनि व्यापार गर्नु थालेर तपाईँको त्यत्रो तिर्यो तपाईँको, कोहीको अब 1 लाख तिर्यो, कोहीको 20, अब तपाईँको माउभन्दा बच्चा धेरै तपाईँको 100 काँडा 3 रुपियाँले तिर्नुपर्ने। अनि त्यस्तो गर्दा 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 ऋण तिरै भ्याएर नि अहिले त्यति पनि गरियो, अहिले भगवान्ले साथ दियो रहेछ। त्यो दुःख अब पायो भने एक दिन दिँदो रहेछ भगवान्।
दाइ, आज तपाईँसँग भेट्न पाउँदा र यस आफ्नै नेपालमा हाम्रै देशमा मेहनत गरेर सुखीका साथमा सबै परिवारलाई पालेर बस्नु भएको रहेछ, एकदमै खुसी लाग्यो। तपाईँको जीवन अझै फलोस् फुलोस्, यस्तै मेहनत गर्दै जानुहोस्।